लसो ललसो फ्यापुलो टसी सबैजनालाई आज चाहिँ हामी यहाँ बौद्धमा यसो परेवालाई यसो दाना दिँदैछु। अनि सबैजना धर्ममित्रहरूले यसो हेरिदिनु होला। सबैजनाले यो प्राणीलाई पनि अब हामीले यसो यो दानहरू दिएमा पुण्य पाउनेछ। सबैजनाले यसो हेर्नु। अब कुनै जुनीको हाम्रो बुवा मम्मी हामी आफै पनि होला यो भित्र चाहिँ है। तपाईँहरू सबैजनाले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ अहिले बौद्धमा यसरी आइपुगेको छु। अब सबैजना हाम्रो धर्ममित्रहरू चाहिँ यसरी कोरामा पाल्नु भएको छ सबैजना। यसरी सबैजनाले यसरी पुण्यको कार्य गर्दै हुनुहुन्छ। सबैजनाले मकै गहुँ परेवालाई यसो दान गर्दै हुनुहुन्छ। यतातिर रहेको छ हाम्रो यो परेवालाई दाना दिने दिदीहरू हुनुहुन्छ। यतातिर सबैजनाले यसो हेरिदिनु होला। यता चाहिँ चामलहरू खाँदैछ, यता चाहिँ मकैहरू दिँदैछ। यता चाहिँ हाम्रो एकजना दिदीले चाहिँ परेवालाई गहुँ दिँदै हुनुहुन्छ। सबैजनाले यसो हेर्नु होला। हाम्रो यहाँ एकजना आमाले पनि मकै दिँदै हुनुहुन्छ। यता सबैजनाले यसरी हाम्रो धर्ममित्रहरूले चाहिँ परेवालाई चाहिँ यसरी बिहान बिहान यसरी दान खिलाउनुहुन्छ। तपाईँहरूले हेरिदिनु भए राम्रो हुन्छ। सक्नुभयो भने हजुरहरू कुनै दिन यसो पाल्दाखेरि यसो परेवालाई दानाहरू दिनुभए राम्रो हुन्छ। हामी सबैले चाहिँ प्राणीलाई दान गऱ्यो भने प्राणी उद्धार हुन्छ। यस्तो छ। परेवाहरूले दाना चाहिँ यसरी खाँदै हुनुहुन्छ। सबैजना धर्ममित्रले यसो हेर्नुहोला। बिचरा रातभरिको भोकाइ होला बिचरा, अहिले चाहिँ मरिमरि सबैजना मिलेर चाहिँ एक आपसमा दाना खाइरहनु भएको छ। यसरी हाम्रो बौद्धमा चाहिँ सबैजना धर्ममित्रहरू यसरी अब कोरामा आउनुहुन्छ, सबैजना आइरहनु भएको छ। त्यहाँबाट अब यता हेर्दै जानु होला, यता यो साङहरू छन्, साङहरू यसरी बालिरहनु भएको छ। यसरी हाम्रो दानाहरू चाहिँ परेवालाई यसरी बेचिरहनु भएको छ उहाँहरूले। यता चाहिँ साङ बाल्दै हुनुहुन्छ। यता चाहिँ सबैजना धर्ममित्रहरूले चाहिँ साङहरू यसरी हाल्नुहुन्छ। यसमा चाहिँ यसरी साङ। यो भित्र चाहिँ हाम्रो महाझ्याझुमाको मन्दिर हुनुहुन्छ। सबैजना चाहिँ यसरी दर्शन गर्दै हुनुहुन्छ। सबैजना यसो भिडियोबाट पनि दर्शन गर्नुहोला।